विद्यार्थी र अनुशासन। विद्यार्थी जीवनमा अनुशासन सफलताको मूल मन्त्र हो, जसले उनीहरूको चरित्र निर्माण, समय व्यवस्थापन र लक्ष्य प्राप्तिमा मद्दत गर्छ। अनुशासित विद्यार्थीले नियम र मर्यादा पालन गरी परिवार, समाज र राष्ट्रका लागि असल नागरिक बन्छन्। यो जीवनको सुनौलो समय भएकाले अध्ययन, समयको सदुपयोग र कर्तव्यप्रति इमान्दार रहन अनुशासन अनिवार्य छ। अनुशासन शब्द अनु उपसर्ग र शासन शब्द मिलेर बनेको छ, जसको शाब्दिक अर्थ नियमको पालना गर्नु वा निश्चित मर्यादामा रहनु हो। मानव जीवनका विभिन्न चरणहरूमध्ये विद्यार्थी जीवन सबैभन्दा महत्त्वपूर्ण र जग निर्माण गर्ने अवस्था हो। जसरी एउटा बलियो भवनका लागि बलियो जगको आवश्यकता पर्छ, त्यसरी नै सफल र सार्थक जीवनका लागि विद्यार्थी जीवनमा अनुशासनको ठूलो महत्त्व हुन्छ। अनुशासन नै त्यो कडी हो जसले मानिसलाई पशुबाट अलग गराई सभ्य सामाजिक प्राणी बनाउँछ। अनुशासन भनेको केवल कसैको डर वा दबाबमा परेर नियम मान्नु मात्र होइन। वास्तविक अनुशासन त स्व अनुशासन हो, जुन मानिसको अन्तरात्माबाट प्रस्फुटित हुन्छ। विद्यार्थीका सन्दर्भमा समयमा विद्यालय जानु, गुरुजनको आदर गर्नु, अध्ययनमा एकाग्रता हुनु, स्वास्थ्यको ख्याल राख्नु र समाजका मूल्य मान्यतालाई आत्मसात गर्नु नै अनुशासन हो। अनुशासन दुई प्रकारका हुन्छन्, बाह्य अनुशासन र आन्तरिक अनुशासन। शिक्षक वा अभिभावकको डरले पनि कार्य बाह्य अनुशासन हो भने आफ्नै कर्तव्य बोध गरिने कार्य आन्तरिक वा स्व अनुशासन हो। विद्यार्थीका लागि स्व अनुशासन सबैभन्दा उत्तम मानिन्छ। विद्यार्थी जीवन मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण चरण मानिन्छ। यस समयमा मानिसले ज्ञान, सिप, मूल्य र आचरण सिक्ने अवसर पाउँछ। यिनै कुराहरूले भविष्य निर्माणमा ठूलो भूमिका खेल्छन्। यस सन्दर्भमा अनुशासन विद्यार्थी जीवनको मेरुदण्ड जस्तै हो। अनुशासन बिना विद्यार्थी जीवन अधुरो हुन्छ। त्यसैले विद्यार्थी र अनुशासन एक अर्कासँग गहिरो रूपमा जोडिएका विषय हुन्। अनुशासन भन्नाले नियम, मर्यादा र आचार संहिताभित्र बसेर जीवनयापन गर्नु हो। यसको अर्थ केवल बाह्य नियन्त्रण मात्र होइन, आत्मनियन्त्रण पनि हो। विद्यार्थीले आफ्नो समय, व्यवहार, अध्ययन र जीवनशैलीलाई सन्तुलित र व्यवस्थित राख्नु नै साँचो अनुशासन हो। अनुशासित विद्यार्थीले आफ्नो लक्ष्य स्पष्ट रूपमा बुझ्छ र त्यसतर्फ निरन्तर प्रयास गर्छ। पहिलो, विद्यार्थी जीवनमा अनुशासन किन आवश्यक छ भन्ने कुरा धेरै पक्षबाट बुझ्न सकिन्छ। पहिलो, अनुशासनले विद्यार्थीलाई समयको सदुपयोग गर्न सिकाउँछ। समय अमूल्य सम्पत्ति हो। जसले समयलाई सही तरिकाले प्रयोग गर्न जान्दछ, ऊ जीवनमा सफल हुन्छ। अनुशासित विद्यार्थी बिहानै उठ्छ, नियमित रूपमा पढ्छ, गृहकार्य समयमै गर्छ र अनावश्यक कुरामा समय खर्च गर्दैनन्। दोस्रो, अनुशासनले राम्रो चलन र नैतिकता विकास गर्छ। विद्यार्थीले शिक्षक, अभिभावक र समाजप्रति सम्मान गर्न सिक्छ। उसले असल व्यवहार, सहयोग, सहिष्णुता र जिम्मेवारीको भावना विकास गर्छ। यसले उसलाई राम्रो नागरिक बन्न मद्दत पुर्याउँछ। अनुशासनले विद्यार्थीलाई सही र गलत छुट्याउने क्षमता पनि दिन्छ। तेस्रो, अनुशासनले अध्ययनमा ध्यान केन्द्रित गर्न सहयोग पुर्याउँछ। आजको समयमा मोबाइल, इन्टरनेट र विभिन्न मनोरञ्जनका साधनले विद्यार्थीलाई सजिलै विचलित पार्न सक्छन्। तर अनुशासित विद्यार्थीले यस्ता कुराहरूलाई नियन्त्रणमा राख्छ र आफ्नो लक्ष्य केन्द्रित रहन्छ।
यसले उसको शैक्षिक प्रगति सुनिश्चित गर्छ। अनुशासनका विभिन्न रूपहरू हुन्छन्। विद्यालयमा पालना गर्नुपर्ने नियमहरू, घरमा अभिभावकले सिकाउने संस्कार र समाजले अपेक्षा गर्ने व्यवहार सबै अनुशासनका अंश हुन्। विद्यालयमा समयमै उपस्थित हुनु, पोसाक नियम पालन गर्नु, शिक्षकको आदर गर्नु, कक्षामा ध्यान दिनु आदि कुरा विद्यार्थी अनुशासनका उदाहरण हुन्। त्यसैले घरमा समयमै उठ्नु, पढाइ गर्नु, अभिभावकहरूको कुरा मान्नु पनि अनुशासन भित्र पर्दछ। अनुशासनको विकास बाल्यकालदेखि नै सुरु हुन्छ। अभिभावक, शिक्षक र समाज सबैले यसमा भूमिका खेल्छन्। अभिभावकले घरमा राम्रो वातावरण सिर्जना गर्नुपर्छ, जहाँ बच्चाले सही व्यवहार सिक्न सकोस्। शिक्षकले विद्यालयमा नियम लागू गर्नुपर्छ र विद्यार्थीलाई प्रेरित गर्नुपर्छ। समाजले पनि सकारात्मक उदाहरण प्रस्तुत गर्नुपर्छ, ताकि विद्यार्थीहरूले अनुकरण गर्न सकुन्। अनुशासनको अभावले धेरै समस्या निम्त्याउँछ। अनुशासनहीन विद्यार्थीले समयको दुरुपयोग गर्छ, पढाइमा ध्यान दिन सक्दैन र गलत सङ्गतमा पर्न सक्छ। यसले उसको भविष्य अन्धकारमय बनाउन सक्छ। त्यस्ता विद्यार्थीहरू समाजमा पनि असफल हुन सक्छन्। त्यसैले अनुशासनको अभावले व्यक्तिगत मात्र होइन, सामाजिक हानि पनि पुर्याउँछ। आजको आधुनिक युगमा अनुशासनको महत्व झन बढेको छ। विकाससँगै विद्यार्थीलाई धेरै अवसरहरू प्राप्त भएका छन्, तर चुनौतीहरू पनि उत्तिकै छन्। सामाजिक सञ्जाल, खेल, चलचित्र आदिले विद्यार्थीको ध्यान भङ्ग गर्न सक्छन्। यस्तो अवस्थामा अनुशासनले मात्र विद्यार्थीलाई सही मार्गमा राख्न सक्छ। विद्यार्थीले आफै पनि अनुशासन अपनाउनु प्रयास गर्नुपर्छ। उसले आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ र त्यसअनुसार दैनिक कार्यतालिका बनाउनुपर्छ। आफ्नो कमजोरीहरू पहिचान गरी सुधार गर्ने प्रयास गर्नुपर्छ। आत्मअनुशासन नै सबैभन्दा प्रभावकारी अनुशासन हो, किनकि यसले बाह्य दबाब बिना नै सही बाटो हिँड्न प्रेरित गर्छ। अनुशासन र सफलताको सम्बन्ध। संसारका जति पनि महान व्यक्तिहरू छन्, उनीहरूको सफलताको पछाडि कठोर अनुशासन लुकेको हुन्छ। चाहे ती वैज्ञानिक हुन्, खेलाडी हुन् वा राजनीतिज्ञ, उनीहरूले आफ्नो उद्देश्य प्राप्तिका लागि निश्चित नियम र परिधिभित्र रहेर सङ्घर्ष गरेका हुन्छन्। विद्यार्थीका लागि अनुशासन त्यो मार्ग हो जसले उसलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउँछ। अनुशासन बिनाको विद्यार्थीको जीवन बिना लगामको घोडा जस्तै हुन्छ, जो कता पुग्छ र कति बेला दुर्घटनामा पर्छ भन्ने निश्चित हुँदैन। वर्तमान अवस्था र चुनौतीहरू। आजको आधुनिक युगमा विद्यार्थीहरूका लागि अनुशासन कायम राख्न थुप्रै चुनौतीहरू छन्। सूचना र प्रविधिको विकाससँगै मोबाइल, इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोगले विद्यार्थीहरूलाई अनुशासनहीन बनाउँदै लगेको देखिन्छ। बढ्दो पश्चिम संस्कृतिको अन्ध अनुकरण, कुसङ्गत र लागु औषध जस्ता दुर्व्यसनले आजका कतिपय विद्यार्थीहरू आफ्नो बाटो बिराइरहेका छन्। यसका साथै कतिपय अवस्थामा अभिभावकको व्यस्तता र विद्यालयको फितलो प्रशासनले गर्दा पनि विद्यार्थीहरूमा उद्दण्डता बढ्दै गएको पाइन्छ। अनुशासनलाई बोझ ठान्ने प्रवृत्तिका कारण विद्यार्थीहरूमा धैर्यताको कमी र क्रोधको मात्रा बढ्दै गएको छ, जुन चिन्ताको विषय हो। अन्त्यमा भन्नुपर्दा अनुशासन बिना विद्यार्थी जीवन सफल हुन सक्दैन। अनुशासन विद्यार्थी जीवनको गहना हो। अनुशासनले विद्यार्थीलाई सही दिशा दिन्छ, उसको व्यक्तित्व विकास गर्छ र भविष्य उज्जवल बनाउँछ। एउटा अनुशासित विद्यार्थीले नै भोलिको देशको कर्णधार र असल नागरिक बन्न सक्छ।
अनुशासित विद्यार्थी मात्र सफल, जिम्मेवार र आदर्श नागरिक बन्न सक्छ। त्यसैले प्रत्येक विद्यार्थीले अनुशासनलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु पर्छ। त्यसैले अनुशासन नै देशको गौरव हो भन्ने कुरालाई आत्मसात गर्दै प्रत्येक विद्यार्थी अगाडि बढ्नु आजको आवश्यकता हो।